दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु अनलाइनको विशेष प्रस्तुतिमा स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। नेकपाको विवाद करिब फुटको दिशामा अघि बढेपछि गत शनिबारबाट प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहालबीच सघन वार्ता चलिरहेको छ। प्रारम्भमा दुई दुईजना सहयोगी राखेर सुरु भएको छलफल पछि 1 to 1 वार्तामा बदलिएको छ। सहयोगी बिनै छलफल गरिरहेका उनीबीच विवाद नचर्काउने भन्ने समझदारीमा त पुगेको छ, तर विवादको मूल चुरोमा भने कुनै ठोस प्रगति हुन सकेको छैन। ठोस प्रगति हुन नसक्दा पटक पटक स्थगित हुँदै आएको स्थायी कमिटी बैठक बुधबार पनि रोकिएको छ। 3 दिन यता लगातार 2 घण्टाभन्दा बढी छलफल गर्दै आएका ओली र दाहालबीच कुराकानी चाहिँ के विषयमा भइरहेको छ त? कस्ता कस्ता मोडलमा उनीहरूबीच समझदारी निर्माणको पहल भइरहेको छ? यी विषय औपचारिक रूपमा बाहिर त आएका छैनन्, तर उनीहरू निकट नेताहरूका अनुसार सहमति खोज्नका लागि केही विकल्पहरूमा कुराकानी भइरहेको छ, जुन विकल्पमा एकले अर्कालाई गलाउने रणनीति ओली र दाहाल दुवै पक्षले लिएका छन्। कस्ता छन् त छलफलमा उठिरहेका विकल्पहरू? प्रधानमन्त्री ओलीले राजीनामा दिने सबैभन्दा बढी यही विकल्पमा छलफल भइरहेको छ। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने यो विकल्प अध्यक्ष दाहालबाट आएको हो। वरिष्ठ नेता माधव नेपाल सहितको सहमतिमा अध्यक्ष दाहालले सुरुदेखि नै ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने माग राख्दै आएका छन्। सरकारले राम्ररी काम गर्न नसकेको र पार्टीसँगको सरकारको सम्बन्ध पनि सुमधुर हुन नसकेको भन्ने तर्क छ। प्रधानमन्त्रीका रूपमा ओलीले गरेका कामप्रति नेकपाको ठूलो पंक्ति खुसी छैन। सचिवालय र स्थायी कमिटिका धेरै नेताहरू त्यस्ता कामको समीक्षा गर्नुपर्ने र प्रधानमन्त्रीले राजीनामा नै दिनुपर्ने धारणा राख्छन्। त्यसैले राजीनामाका लागि ओलीमाथि दाहालले दबाव बढाएका हुन्। तर ओली प्रधानमन्त्रीको पद छोड्ने पक्षमा छैनन्। मंगलबारको बैठकमा ओलीले दाहाललाई स्पष्ट भनेका छन्, राजीनामाको कुरै नगरौँ, अरू विकल्प छन् भने सहमति हुन सक्छ। दाहाल एकल कार्यकारी अध्यक्ष बन्ने ओली दाहाल बीचको छलफलमा अहिले उठिरहेको अर्को विकल्प हो दाहाल पार्टीको एकल कार्यकारी अध्यक्ष बन्ने। यो विकल्प विशेष गरी ओलीबाट आएको हो। प्रधानमन्त्री पद नछाड्ने तर पर्यायको खण्डमा आफू अध्यक्ष पद छोड्न तयार रहेको ओलीले दाहाललाई भनेका छन्। यसअघि गत मङ्सिरमा पनि ओलीले दाहाललाई कार्यकारी अध्यक्ष दिने सहमति गरेका थिए। त्यसपछि कार्यकारी अध्यक्षको काम र जिम्मेवारी ओलीले दाहाललाई हस्तान्तरणमा कन्जुस्याइँ गरेका थिए। त्यही कारण अहिले नेकपा भित्रको विवाद चर्किने अवस्था बनेको हो। ओली पक्षले यो कुरा अहिले राम्ररी बुझेको छ। त्यसैले दाहाललाई पार्टीको अध्यक्ष बन्ने प्रस्ताव ओली पक्षले गरेको छ। आफू प्रधानमन्त्री बनिरहँदा शक्ति रहिरहने र पार्टीभित्र त्यही बलमा आफ्नो पकड जमाइराख्न सकिने ओली पक्षको सोच छ। सरकार सञ्चालन संयन्त्र निर्माण। सरकार र पार्टीबीच समन्वय गर्नका लागि एउटा संयन्त्र बनाउने विकल्प पनि छलफलमा चलिरहेको छ। पार्टी र सरकार बीचको समन्वय नहुँदा काम नभएको भन्ने बुझाइ आम नेता र कार्यकर्तामा परेको छ। त्यसैले अब सरकार र पार्टी बीचको समन्वय गर्ने संयन्त्र आवश्यक भएको कुरा नेताहरूले गरेका छन्। यस्तो संयन्त्रमा जो प्रधानमन्त्री सहित सचिवालयमा रहेका 5 जना शीर्ष नेताहरू पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम हुने विकल्पमा कुरा भइरहेको छ। यस्तो संयन्त्र बने सरकारलाई संयन्त्रले सुझाव दिने र कुनै नियुक्ति र निर्णयहरू त्यसको परामर्शमा गर्ने खालको बनाउने बारे पनि कुरा भइरहेको छ। यस्तो संयन्त्र बने पार्टी र सरकार बीचको अहिलेको जस्तो असमझदारी नआउने नेताहरूको बुझाइ छ। अहिले सरकारले गरेका कामहरूका बारे नेताहरूले नै थाहा नपाउने परिस्थिति बन्दा सरकारले गरेका राम्रा कामको पनि उनीहरूले बचाउ गर्न सकेका छैनन्। पटक पटक प्रधानमन्त्री ओलीले सरकारका राम्रा कामको पार्टीबाट प्रचार प्रसार हुन नसकेको दुखेसो गर्दै आएका छन्। यस्तो खालको दूरी घटाउनका लागि संयन्त्र बनाउने विकल्प आवश्यक रहेको नेताहरूको बुझाइ छ। प्रधानमन्त्री ओलीको राजीनामा केही समयका लागि सार्ने, त्यसपछि नयाँ प्रधानमन्त्री बनाउने। दुई अध्यक्ष आ-आफ्ना अडानमा रहेका बेला एउटा अर्को साइडलाइन छलफल पनि चलिरहेको छ। त्यो भने राजीनामाको अवधि केही समय पर धकेल्ने रहेको छ। अहिले तत्काल राजीनामा दिइहाल्दा भारतले नै हटाएको भन्ने सन्देश जान सक्ने भएकाले ओलीलाई सच्याउँदै बरु केही महिनापछि राजीनामा दिने प्रतिबद्धता गर्न लगाउने बारे पनि दोस्रो तहका नेताहरूले छलफल गरिरहेका छन्। तत्काल राजीनामा दिन नपर्ने र निश्चित समयपछि चाहिँ छोड्नुपर्ने खालको शर्तमा ओलीलाई मनाउनु पर्ने उनीहरूको तर्क छ।
यसअघि पार्टी एकीकरण भएका बेला पनि दुई अध्यक्षबीच निश्चित अवधिमा सरकार आलो पालो गर्ने भन्ने सहमति गरिएको थियो। करिब त्यस्तै खालको सहमति अब पनि गरेर अगाडि बढ्न सकिने भन्दै केही नेताहरूले यस्तो विकल्पबारे चर्चा गर्न थालेका छन्। यी विकल्पहरूमाथि पनि ओली र दाहालबीच छलफल चलिरहेको स्रोतको दाबी छ। अब जसरी भए पनि एउटा सहमतिमा पुग्नुपर्ने र पार्टी एकता जोगाउनु पर्ने भएकाले कुनै न कुनै विकल्पमा सहमति खोज्नुपर्ने नेताहरूको भनाइ छ। 26 गते बस्ने भनिएको स्थायी कमिटिको बैठकले पनि कुन चाहिँ विकल्पमा जाँदा पक्षलाई सहज र जितको अनुभूति हुन सक्छ, त्यही विकल्प रोज्न सक्छ।